हेलो, स्वागत छ सबैजनालाई। आज क्लास 11 को क्यास एन्ड ब्याङ्किङ ट्रान्ज्याक्सन भन्ने च्याप्टर हामी पढ्न गइरहेछौँ, जुन कि इक्जाममा तपाईहरुलाई 6 मार्क्सको न्युमेरिकल सोध्छ र यो एकदम इजी च्याप्टर हो। हामीलाई इक्जाममा सोध्ने भनेको कि त डबल कलम क्यास बुक सोधिन्छ कि त ट्रिपल कलम क्यास बुक सोधिन्छ है। डबल कलम भनेको cash book with cash and bank column र ट्रिपल कलम क्यास बुक भनेको cash book with cash, bank and discount column है। र यसमा चाहिँ अलिकति जान्नु पर्ने कुरा के छ भन्दाखेरि कन्ट्रा इन्ट्री हो। कन्ट्रा इन्ट्री भनेको यस्तो इन्ट्री जुन कि दुवै साइड इन्ट्री हुन्छ, डेबिटमा पनि इन्ट्री हुन्छ, क्रेडिटमा पनि इन्ट्री हुन्छ है। र यसभित्र चाहिँ दुईवटा इन्ट्री पर्न जान्छ, क्यास डिपोजिट इन्टु ब्याङ्क वाला इन्ट्री र withdrawn cash from bank for office use भनेर। र यसभित्र ब्याङ्क पनि पर्छ, क्यास पनि पर्छ, क्यास पनि पर्छ, ब्याङ्क पनि पर्छ भने यस्तो इन्ट्रीलाई चाहिँ कन्ट्रा इन्ट्री भनिन्छ। अब एउटा क्वेसन गर्न गइरहेछौँ हामी है त। अब हामी क्वेसन गर्न गइरहेछौँ डबल कलम क्यास बुकको। यसलाई चाहिँ cash book with cash and bank column पनि भनिन्छ है। फर्मेट चाहिँ यसरी हुन्छ, debit side, credit side, date particular LF cash bank, date particular LF cash bank है। र यो च्याप्टर जान्नलाई नि हामीलाई जर्नल इन्ट्री आउनै पर्ने हुन्छ है। र हामी क्वेसन ब्याङ्कबाट गर्छौँ। 2065 क्वेसन नम्बर 11 को क्वेसन यहाँ हेर्नुहोस्। क्वेसनमा यसरी भनेको छ, following cash and banking transaction are given है। यहाँ चाहिँ क्यास र ब्याङ्कको रिलेटेड ट्रान्ज्याक्सन दिएकै हुनुपर्छ हैन। र यो चाहिँ हामीले अस्ति जर्नल इन्ट्रीमा जुन लेजर च्याप्टर थियो नि, सेम यो चाहिँ लेजर हो है। र हामी चाहिँ क्यास र ब्याङ्कको एकैचोटि यहाँ लेजर बनाउँछौँ र त्यसको लागि चाहिँ हामीले जर्नल इन्ट्री आउनै पर्ने हुन्छ। यो सुरुको चाहिँ हामी 2063 चैत्र 1 मा balance of cash in hand and cash at bank भनेर दिएको छ हो। यसलाई चाहिँ सुरुमा लेखिन्छ डेबिट साइड 2063 12/1 मा टु ब्यालेन्स बीवाईडी भनेर लेखिन्छ है। क्यास इन ह्यान्ड 20,000 थियो हैन, 20,000 छ र क्यास एट ब्याङ्क भनेर 50,000 दिएको छ है। अब चाहिँ यहाँबाट यता चाहिँ हामीलाई चाहिँ जर्नल इन्ट्री आउनै पर्ने हुन्छ है, जर्नल इन्ट्री आउनै पर्ने हुन्छ। यो 5 बाट goods purchase and paid through cheque. Journal entry नगरेर पनि हामी, म भन्न खोजेको मनमनै जर्नल इन्ट्री गरेर पनि यो गर्न सकिन्छ है। र मलाई यहाँ चाहिँ सिकाउनु छ, त्यही भएर चाहिँ मैले जर्नल इन्ट्री गर्नै पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, सुरुमा चैत्र 12 महिना 5 गते चैत्र 5 मा goods purchase and paid through cheque rupees 20,000 भनेको छ। यसको जर्नल इन्ट्री के हुन्छ? पर्चेज अकाउन्ट डेबिट हैन टु थ्रु चेकबाट पैसा तिरेछ भने टु ब्याङ्क अकाउन्ट। पैसा कति? 20,000, 20,000, 20,000, 20,000। अर्कोमा 12/10 मा के भनेको छ? गुड्स सोल्ड फर क्यास भनेको छ है। बेच्यो भने पैसा आउँछ हो, के गरेछ? सेल्स गरेछ, कति? 30,000, 30,000। अर्को 12/15 मा के गरेछ? Purchase furniture and paid through cheque 10,000। Furniture किन्यो भने फर्निचर आउँछ, फर्निचर अकाउन्ट डेबिट टु पैसा केले तिरेछ? चेकले। त्यसो भए ब्याङ्क अकाउन्ट, ब्याङ्क अकाउन्ट पैसा कति? 10,000, 10,000। यहाँ हेर्नुहोस्, अर्को चैत्र 20 मा डिपोजिट इन्टु ब्याङ्क, पैसा ब्याङ्कमा जान्छ, ब्याङ्क रिसिभर हुन्छ हैन, त्यो ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, कति? 10,000, हो सरी 40,000, 40,000। र पैसा हाम्रो गएको हुन्छ, what goes out credit. यो कन्ट्रा इन्ट्री हो किनकि ब्याङ्क र क्यासहरू दुईटै साइड रेकर्ड हुन्छ, डेबिट साइड पनि रेकर्ड हुन्छ र क्रेडिट साइड पनि रेकर्ड हुन्छ।
अर्को 25मा withdrawn cash rupees 10,000 from bank for office use. यो पनि कन्ट्रा इन्ट्री हो। पैसा झिक्यो भने पैसा आउँछ। कति झिकिरहेछ? 10,000। कहाँबाट पैसा झिक्या हो? ब्याङ्कबाट। यति गरेपछि हाम्रो 6 मार्क्स आयो कि हैन। अब चाहिँ रेकर्ड कसरी गर्ने? अब यो हामीलाई क्वेसन चाहिँदै चाहिँदैन, यति भए पुग्छ हामीलाई। हेर्नुहोस्, अब हामीले खोज्ने भनेको लेजर जस्तै खोज्नु पर्ने हुन्छ। यहाँ चाहिँ हामी कसको लेजर बनाएर हो? क्यास र ब्याङ्कको सँगै लेजर बनाएर हो है। त्यसो भए हामीले यहाँ कि त क्यास खोज्ने कि त ब्याङ्क खोज्ने है। त्यसो भए यहाँ सुरुमा 12/5 दिएको छ। यहाँ हेर्नुहोस् त, ब्याङ्क क्यासमा के छ? ब्याङ्क छ हैन। ब्याङ्क कुन साइड दिएको छ? क्रेडिट साइड दिएको छ भने रेकर्ड क्रेडिट साइड हुन्छ, रेकर्ड क्रेडिट साइड हुन्छ। तर के भनेर रेकर्ड हुन्छ? ठ्याक्कै करस्पोन्डिङ। त्यसो भए रेकर्ड गर्नुहोस्। अब 2063 12/5मा रेकर्ड गर्नु पर्यो। भर्खरै भनेको थिएँ मैले के भनेर रेकर्ड गर्ने? ब्याङ्क क्रेडिट साइडमा छ भने के गरेर रेकर्ड गर्ने? बाई पर्चेज भनेर, बाई पर्चेज एकाउन्ट। पैसा कहाँ राख्ने? पैसा जहिले पनि आफ्नै ठाउँमा हुन्छ है। पैसा क्यासमा राख्ने, यहाँ त क्यास छ ब्याङ्क छ हैन, पैसा आफ्नै ठाउँमा राख्ने। ब्याङ्क भनेर दिएको छ, त्यसो भए ब्याङ्कमा पैसा राख्ने 20,000। अब यहाँ हेर्नुहोस्, अर्कोमा क्यास कुन साइड दिएको छ? डेबिट साइड दिएको छ हैन। त्यसो भए रेकर्ड डेबिट साइड हुन्छ, तर के भनेर रेकर्ड हुन्छ? करस्पोन्डिङ उल्टो टु सेल्स भनेर। 12 महिना 10 गते टु सेल्स एकाउन्ट भनेर रेकर्ड हुन्छ। र अहिले चाहिँ क्यासमै रेकर्ड हुन्छ किनकि क्यास छ 30,000। हेर्नुहोस् है, क्यास पैसा चाहिँ आफ्नै ठाउँमा। त्यसपछि अर्को फर्निचर र ब्याङ्क दिएको छ हैन, ब्याङ्क दिएको छ, ब्याङ्क कुन साइड दिएको छ? क्रेडिट साइड दिएको छ हैन। त्यसो भए रेकर्ड क्रेडिट साइड हुन्छ हो, तर के भनेर रेकर्ड हुन्छ? बाई फर्निचर भनेर। 12/15 बाई फर्निचर। पैसा ब्याङ्कले तिरेको छ हैन, भन्न खोजेको ब्याङ्क छ 10,000 10,000। अब अर्को यहाँ हेर्नुहोस्, ब्याङ्क पनि छ क्यास पनि छ है। यहाँ चाहिँ अब ध्यान दिनुहोस्, एकदम सजिलो तरिकाले रेकर्ड गर्ने हो। यो दुईटै साइड रेकर्ड हुन्छ, डेबिट साइडमा पनि रेकर्ड हुन्छ, क्रेडिट साइडमा पनि रेकर्ड हुन्छ। त्यसो भए अब चाहिँ कुनलाई चाहिँ कुन साइडमा रेकर्ड गर्ने? यहाँ हेर्नुहोस्, मानौ सुरुमा हामी ब्याङ्क एकाउन्ट बनाएर आयो है। त्यसो भए ब्याङ्क कुन साइड छ? डेबिट साइड छ हैन। त्यसो भए रेकर्ड हुन्छ debit side, debit side record हुन्छ। तर के भनेर रेकर्ड हुन्छ? टु क्यास भनेर है। ब्याङ्क कुन साइड छ? डेबिट साइड छ हैन। त्यसो भए कन्फ्युज नहुनको लागि मैले चाहिँ यहाँ ब्याङ्कमा डेबिट साइड पैसा हालिदिएँ है, 12/20मा। तर के भनेर लेख्ने हामी? टु क्यास भनेर लेख्ने, ठ्याक्कै उल्टो लेख्ने। र यसलाई चाहिँ सी लेखिन्छ, सी भनेको कन्ट्रा इन्ट्री हो। यहाँ हेर्नुहोस् है, फेरि ब्याङ्क डेबिट साइड थियो हैन, पैसा ब्याङ्कमै हुन्छ, तर के भनेर लेख्ने? टु क्यास अकाउन्ट भनेर लेख्ने। अब ठ्याक्कै चाहिँ अब क्यास अकाउन्ट बनाउनु पर्ने छ हैन हामीलाई, भने क्यास त कुन साइड छ? क्रेडिट साइड छ हैन। त्यसो भए रेकर्ड हुन्छ क्रेडिट साइड, तर के भनेर रेकर्ड हुन्छ? बाई ब्याङ्क भनेर रेकर्ड हुन्छ। अब यतापट्टि चाहिँ अब हेर्नुहोस्, 12/20मा पैसा चाहिँ कसमा हुन्छ, केमा हुन्छ? क्यासमा हुन्छ 40,000। तर हामी के भनेर लेख्छौँ? ठ्याक्क उल्टो लेख्छौँ, बाई ब्याङ्क भनेर। यति यसरी। र यसलाई पनि कन्ट्रा इन्ट्री सी भनेर राख्ने हो, कन्ट्रा इन्ट्री सक्यो। अब अर्को लास्ट ट्रान्जेक्सन 12/25मा, यो पनि हेर्नुहोस्, क्यास ब्याङ्क छ, ठ्याक्कै यसको अपोजिट है। अब चाहिँ यसलाई पनि रेकर्ड गर्दाखेरि दुईटा साइडमा रेकर्ड गर्नु पर्यो। यहाँ हेर्नु, सुरुमा मैले के खोज्ने? क्यास खोज्ने है। भन्न खोजेको डेबिट साइडमा हेर्ने, डेबिट साइडमा क्यास छ, त्यसो भए रेकर्ड क्यास कहाँ हुन्छ? डेबिट साइडमा रेकर्ड हुन्छ। तर के भनेर रेकर्ड हुन्छ? टु ब्याङ्क भनेर। पैसा क्यासमा आफ्नै साइडमा 10,000, तर के भनेर रेकर्ड हुन्छ? टु ब्याङ्क भनेर रेकर्ड हुन्छ। र यहाँ सी लेखिन्छ। र अर्को डेट 12/25, यहाँ पनि 12/25। फेरि यहाँ हेर्नुहोस्, अहिले ब्याङ्क कुन साइड छ? क्रेडिट साइड छैन। त्यसो भए ब्याङ्कमा पैसा हाम्रो क्रेडिट साइड नै रेकर्ड हुन्छ, तर के भनेर लेख्ने? बाई क्यास भनेर।
बाई क्यास भनेर रेकर्ड गर्ने कन्ट्रा इन्ट्री, तर पैसा कहाँ हुन्छ? हाम्रो ब्याङ्कमा हुन्छ 10,000। यति गरेपछि पुग्यो। अब हामीले ब्यालेन्स गर्ने, दुई लाइन छोड्ने हैन, ब्यालेन्स गर्ने यसलाई। ब्यालेन्स भनेको बराबर पार्नु पर्यो दुइटैलाई है। अब हेर्नुहोस् क्यासमा हेर्नुहोस् कुन साइड धेरै छ, यहाँ 40,000 छ है, यहाँ चाहिँ कति छ 50, 50, 60,000 छ। त्यसो भए ठुलो कुन भयो? 60,000 भयो, 60,000, 60,000। यो साइड नपुग्या हो, सरी यो साइड नपुग्या हो, यहाँ 40,000 मात्रै छ। नपुगेकोलाई 1231मा बाई ब्यालेन्स सी बाई डी कतिले नपुग्या हो? 20,000ले, 20,000ले नपुग्या हो हैन। अब यसलाई चाहिँ बाहिर निकाल्नु पर्यो है। बाहिर कहिले निकाल्नु पर्यो? 2064 11मा के भनेर बाहिर निकाल्ने? To balance be by D कति? 20,000। अब ब्याङ्कको पनि ब्यालेन्स गर्ने है। यहाँ कति छ? 50 र 40 छ, 50 र 40 छ भनेपछि 90 भयो। यहाँ चाहिँ 10, 10, 20 छ, यहाँ 40 मात्रै भयो भनेपछि ठुलो यही हो 90,000। यहाँ पनि 90,000, यही नपुग्या हो। यही नपुग्या भने हामीले लेखेकै छौँ यहाँ कतिले नपुग्या हो, कतिले नपुग्या हो? 50,000ले नपुग्या हो। त्यसो भए यहाँ चाहिँ 50,000 हैन। अब फेरि चाहिँ यो बाहिर आउँछ यो 50,000। यति गरेपछि सकियो 6 मार्क्स है। अब हामी ट्रिपल कलम गर्छौँ अर्को भिडियोमा। Thank you है। तल लिङ्कहरू दिएको छ, चेक गर्नुहोला 11 क्लासको। हस्त, धन्यवाद।